2075 सालको बडा दशैंको दशमीको दिन अर्थात् टीकाको दिन, यस शुभ दिनमा म सम्पूर्ण देशभित्र रहेका र देश बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दशैंको उपलक्ष्यमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु। सबैमा प्रसन्नता रहोस्, सबैका आगामी दिनहरू सुखद र सफल रहौँ। यस दशैंले हामी सबैमा पवित्र भावना, पवित्र मन, पवित्र वचन र पवित्र कामका निम्ति प्रेरणा दिउन्, जसबाट हामी देशमा हामी सबैले गरेको आकाङ्क्षा सुशासन र विकास त्यस बाटोमा अगाडि बढ्न सकौँ। हामी नेपालीहरूका बीचमा प्रगाढ मित्रता, एकता हुन सकोस्। हामी हाम्रा समस्याहरू मिलेर समाधान गर्न सकौँ। हाम्रो गरिबी र पछौटेपन हामी मिलेर हटाउन सकौँ र हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन सकौँ, बन्न सकौँ। यही म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज दशैंका दिन म कुनै राजनीतिक विश्लेषण गर्न चाहन्न। देश र जनताका निम्ति सरकारले काम गर्छ, देश र जनताका निम्ति मेरो पार्टीले काम